नेपालमा सम्भव छैन भन्नेहरूका लागि पनि एउटा गतिलो उदाहरण रहेछ।
पैसा त लगभग 60-70 लाखै हुन्छ होइन। अब त्यसमा गाडी भाडा भनौँ, काट्नेहरूलाई, यहाँ पकाउनेहरू गरेर जस आफूलाई आधीसम्म चाहिँ बस्छ।
भनेको 30-40 लाख रुपियाँ पैसा बच्छ वर्षमा, 30 लाखसम्म बस्छ है। ल, हामी बाटोमा हिँड्दै गर्दाखेरि सामान्य रूपमा देखेको एउटा उखु सखर बनाउने, उखु पेल्ने मेसिन भएको ठाउँमा आएर यो भिडियो बनाउँदै गर्दा अत्यन्तै खुसी लाग्यो। नेपालमै सम्भव छ। धन्यवाद। नमस्कार सबैजनालाई। हजुरहरूलाई थाहा छ आज म कहाँ छु? म चाहिँ आज हेर्नु त यहाँ उखु सखर बनाउने ठाउँमा छु। यो चाहिँ सङ्खुवासभा जिल्लाको खादवारी नगरपालिका तुमलिङटारको शङ्खी पिपलभन्दा अगाडि यहाँ एउटा ठाउँमा यहाँ यसरी उखु बनाइरहनु भएको रहेछ, सखर बनाइरहनु भएको रहेछ उखु पेलेर। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ छित्लाहरू छ। आउनुहोस्, म तपाईँहरूलाई देखाउँछु यहाँ कसरी बनाउनु रहेछ। यहाँ चाहिँ उखु छ, यी ल्याएर राखेको, बारीबाट ल्याएर त्यहाँ राख्ने जस्तो छ, केलाएर यतापट्टि यहाँ छुट्टै। अनि यहाँ मिसिन छ है, मजाले मिसिन छ। यहाँ मिसिन चलेर यहाँबाट पेल्ने, सायद यता छेउबाट हाल्ने होला, यता छेउबाट हाल्ने, उता फोहोर जान्छ। अनि यहाँ चाहिँ छान्ने छ है, छान्ने छ यहाँ छान्ने। अनि यहाँ चाहिँ पाइपबाट, टक्क रस जान्छ उखुको। कहाँ जान्छ म देखाउँछु, ल आउनुहोस् यहाँ, यहाँ आउनुहोस् त सबजनालाई। यहीँ रस यहाँ आउँछ है। अब हेर्नुहोस्, यहाँबाट यो पाइपबाट रस आउँछ, त्यहाँबाट पेलेको यहाँ रस आउँछ। अनि यहाँबाट रस आइसकेपछि यहाँनिर यसरी दुईवटा ठुल्ठुला ताउला छन्। यहाँ यो अलि अगाडि हालेको रहेछ, यो अलिक पछाडि हालेको रहेछ। यो दुईवटा ताउलोमा चाहिँ उखुको रस हाल्ने, अनि यसलाई खुँदो बनाउने, त्यो पछि सखर बनाउने। अनि सखर बनिसकेपछि हाम्रो घर घरमा गएर पाक्छ, चाकु बनाएर वा अरू केही मिठाईहरू बनाएर अनि खाने, त्यसरी हो। तपाईँहरूले देख्नु भएको छैन भनेदेखि पनि आउन सक्नुहुन्छ। मलाई चाहिँ आफ्नो सानो हुँदाको याद आयो। सानो हुँदाखेरि माघे सङ्क्रान्तिको आसपासमा हाम्रो गाउँघरतिर पनि पुरा कोल राखेर गोरुले पेलेर रातभरि उखुको सखर बनाउने चलन थियो। यो याद आएर यहाँ हिँड्दै गर्दा बाटो देखियो, अनि बाटोमा देखेर हामीले बनायौँ। अनि यहाँबाट यो खुँदो पाकिसकेपछि यतापट्टि यहाँ कचौराहरू यहाँ छ है। यो कचौराहरूमा टक्क खुँदो बाक्लो भएपछि टक्क हाल्ने, राख्ने, अनि यो टाइम भएपछि निकाल्ने। फेरि यो कति समय राख्नुपर्छ दिदी यो कचौरामा चाहिँ? आधी घन्टा जति कचौरामा जमाउने। अनि यतापट्टि बेच्न पनि राख्नु भएको छ, अहिले बेच्न राखेको पनि हामी देखाउँछौँ। ल, यसले यस्तोमा यहाँ हालेर यहाँ गप गप निकाल्ने रहेछ सायद यसमा हाल्नको लागि। सखर बनाउँदै गरेको भिडियो चाहिँ हेऱ्यौँ। अब यहाँ स्थानीय उत्पादक हुनुहुँदो रहेछ, उहाँसँग थोरै कुरा गरौँ। दिदी नमस्कार, हजुरको परिचय हजुर?
नमस्कार, मेरो सुशीला थापा।
है, यहाँ कतिमा उखु लाउनु भएको छ तपाईँहरूले?
हाम्रो चाहिँ 300 जति एरियामा लगाएको छ, 300 रोपनी।
300 रोपनीमा उखु लाउनु भएको छ।
हजुर।
अनि कति सखर उत्पादन हुन्छ?
हाम्रो सखर चाहिँ दिनको 200 केजी हुन्छ। अब त्यस्तै 4-5 महिनासम्म बनाउँदा अब दिनको 200 कति हुन्छ त्यति
4-5 महिनासम्म रेगुलर बनाउनुहुन्छ?
रेगुलर बन्छ।
4 महिना सधैँ बनाउनुहुन्छ, दिनको 200 केजी।
हजुर।
अनि कहाँ पठाउनुहुन्छ त्यो?
हामी काठमाडौँ, इटहरी, विराटनगर, उता बिर्तामोड, झापा सबैतिर पठाउँछौँ उतातिर।
अनि यहाँ उत्पादन भएको लोकल सखर कति पर्छ हजुर?
अहिले हाम्रो अलिक राम्रो क्वालिटीको चाहिँ 300 रुपियाँ केजी पर्छ। त्यहाँदेखि अलिक उँधो उँधोको चाहिँ 280, 250 त्यस्तै पर्छ केजीको।
अनि यहाँ यसरी पाकिरहेको रहेछ, यहाँ चाहिँ कति पाक्छ एकचोटिमा?
एकचोटिमा 25 केजीदेखि लिएर 30 केजीसम्म पाक्छ।
हजुर।
दिनमा हामी 6वटा बान 7वटा बान भन्छौँ, त्यसरी पकाउँछौँ क्या त्यो। अनि त्यसमा लगभग त्यो 7वटा पकाएको दिन 200-250 केजीसम्म पाक्छ।
हजुर है। ए ल, भनेपछि 4 महिना दिनको 200 केजीको दरले 280 रुपियाँ नै भनौँ ल होइन, मिड फ्लेममा राख्दा 280, 250, 300 पनि भन्नुभयो गर्दा त कति पैसा हुन्छ त? ल अनुमान गर्नुहोस् त कति पैसा हुन्छ?
पैसा त लगभग 60-70 लाखै हुन्छ होइन। अब त्यसमा गाडी भाडा भनौँ, काट्नेहरूलाई, यहाँ पकाउनेहरू गरेर जस आफूलाई आधीसम्म चाहिँ बस्छ।
भनेको 30-40 लाख रुपियाँ पैसा बच्छ वर्षमा, 30 लाखसम्म बस्छ है। ल, नेपालमा सम्भव छैन भन्नेहरूका लागि पनि एउटा गतिलो उदाहरण रहेछ। हामी बाटोमा हिँड्दै गर्दाखेरि सामान्य रूपमा देखेको एउटा उखु सखर बनाउने, उखु पेल्ने मेसिन भएको ठाउँमा आएर यो भिडियो बनाउँदै गर्दा अत्यन्तै खुसी लाग्यो। नेपालमै सम्भव छ। धन्यवाद।